नमस्कार, निरज नेपाल ब्लगमा तपाईँहरू सबैलाई स्वागत छ। अब यहाँ मसँग हुनुहुन्छ हाम्रो रविन्द्र पौडेलजी र पछाडि हुनुहुन्छ होमनाथजी र यहाँ सबैजनालाई।
धन्यवाद। नमस्कार नमस्कार।
ल, अहिले चाहिँ हामी आज फेरि एउटा नयाँ लाेकेसन हेर्नको लागि लाकुरे भन्ज्याङ कुन ठाउँ भन्छ दाइ?
लाकुरी भन्ज्याङ प्लस
यहाँ भनिदिनु त ठाउँको नाम, यति यता हेरेर भन्नु।
बनडाँडा, लाकुरी भन्ज्याङ प्लस बनडाँडा।
भन्ने ठाउँमा हामी जाँदैछौँ। त्यहाँ चाहिँ पुराना घरहरू पनि छ भन्ने कुरो दाइले जानकारी गराउनु भएको भएर हामी यहाँ रविन्द्र पौडेलजी, होमनाथजी र हाम्रो शिवरी आचार्य दाई दारीबा र उत्सव भाइ, हामी यति 6 जनाको
ओके, होला नि त।
टोली जाँदैछौँ। यहाँ आइपुग्यो, यसलाई पनि हामीले कुर्न पर्ने देखिएको छ। अनि यहाँ शिवर दाई हुनुहुन्छ। दाई, के छ मेरो ब्लगमा तपाईँले के भन्नु छ? आज हामी उहाँ जाँदैछौँ लाकुरे भन्ज्याङ बनडाँडा, ल के भन्नु छ?
ल नमस्कार नमस्कार, हामी लाकुरी भन्ने जाँदैछौँ। कोही त्यताबाट हेर्दै हुनुहुन्छ भने त्यहीँ आएर हजुरहरूको दर्शन पाउन हामी एकदम सजिलैसित सक्छौँ। बिस्तारै हामी अगाडि बढ्दैछौँ।
यो ब्लग हो दाइ, हेरिराख्दैन अहिले, पछि हेर्छ,
ए, यो पछि हेर्ने कुरो हो।
युट्युबमा हालेपछि हेर्ने कुरा हो।
ए पछि ल, हामी अब एउटा लोकेसनको लागि जाँदैछौँ।
ल अगाडि बढौँ। होमनाथजी, के छ तिम्रो तपाईँको भनाइ?
नमस्कार हजुर, ठिक छ। हामी अब चाहिँ फेरि एउटा नयाँ कामको सुरुवातमा छौँ, त्यसको प्रारम्भिक चरणमा छौँ। अब जाँदैछौँ, हेरौँ कतिको रिच लाेकेसन पाउँछौँ होइन। यहाँहरूलाई चाहिँ सकेसम्म राम्रो चिज देखाउँ, राम्रो चिजहरू चाहिँ सुनाउँ भन्ने धारणा हो। हेरौँ कतिसम्म सफल हुन्छ। जय होस्।
ल
हामी एउटा सानो टेलिसिरियलको लाेकेसन हेर्न हिँडिरहेका छौँ। यो सफलताको कामना हामी सबैसित कामना राख्छौँ। हामी हिँडेको चाहिँ लाेकेसन राम्रो होस् भन्ने भावना सबैमा होस् भन्ने कामना गर्दछु।
ल ठिक छ, रविन्द्रजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब बाटोमा के के गतिविधि हुन्छ त्यो पनि म हजुरहरूलाई देखाउँदै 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 पनि जानेछु।
जति धोकाए है मैया पाए नि पाउँछु म, भोलिलाई अझै गुण लाउँछु म। जति धोकाए है मैया पाए नि पाउँछु म, भोलिलाई अझै गुण लाउँछु म। बाउरी फुल्यो ए है मैया फुलमा र पातैमा, बाँचेसँगै मरे नि साथैमा, बाँचेसँगै मरे नि साथैमा। यही नै हो प्रभु डम्बरी च्याप्ने।
हस्, धन्यवाद होमनाथजीलाई।
हुन्छ, उहाँलाई साथ दिने कोसिस गर्छु म।
के हो रविन्द्रजी, गीत गाउने हो त हजुर?
3000 3500 4000 सिसीको बाइक हुन्छ।
लाकुरी भन्ज्याङ 6 किलोमिटर बाँकी छ लाकुरी भन्ज्याङ आइपुग्न है।
एकदमै हाम्रो यो अहिलेको टुरमा भयङ्कर पर्सनालिटी देखिने हुनुहुन्छ उहाँ।
एकदम इन्जिन पावर कम हो।
उहाँको हेर्नुहोस् तपाईँहरूले पनि गर्नै गर्नुपर्ने हुन्छ
लुक्स हेर्नु, लुक्स चस्मा लगाएको त्यस्तै छ, एकदम राम्रो देखियो त उहाँलाई।
नै। उहाँ त्यो चस्मा चाहिँ उहाँकै हो है खास गरी, त्यो हाम्रो होइन
ए ल,
भाडामा ल्याएको कसैले नसोचिदिनु होला।
ट्राफिक नियमको पालना चाहिँ उहाँहरूले गर्नुभएको रहेछ। सायद यो अब अलि माथि गाउँतिर भएको भएर होला। पिच हुन बाँकी रहेछ। यो बाटोबाट पनौती निक्लिन्छ होइन त? कुसादेवी हुँदै, कुसादेवी र्याले कुसादेवी हुँदै पनौती पनि निक्लिन्छ र भविष्यको यो बर्दिवास निक्लिने बाटो पनि हो भन्ने कुरो मैले सुनेको छु।
पनौती होइन, कुसादेवी र्याली पनौतीसम्म जाने हाइवे छ होइन।
अहिले हाम्रो अगाडि पिच सिद्धिएको छ र कच्ची बाटो आएको हुना अगाडिको गाडी अलिकति उक्लिन गाह्रो भएको छ
यहाँ चाहिँ
अगाडि
र हामीलाई ब्याक गर्नको लागि अनुरोध गरिरहनु भएको छ। ए
पछाडि रुख छ नि, किन टेन्सन लियो तपाईँ?
यहाँ अलिकति गाडी
तपाईँ किन टेन्सन लिनुहुन्छ कि गाडी ब्याक भएर? पछाडि रुख छ नि,
ओत हाल्नुपर्छ, ओत हाल्न पर्ने भयो यहाँ अहिले अवस्था गाडीमा एकदम।
यता ओटै हाल्नुपर्ने हो र?
यहाँ चाहिँ भिडियो खिच्नु पऱ्यो कि उता
यहाँ शिवर दाइले झरेर ओत हाल्नुभयो। अर्को गाडी आइरहेको छ,
कस्तो ब्रेक गरेर गनाइरहेको छ होइन त?
होइन छैन।
छैन त्यो।
यहाँ ढोकै नलागिकन समाउनु पर्ने हो।
मोटरसाइकल त्यो गाडी पनि जान सकेन, त्यो गाडी पनि त्यो पनि हिँड्यो होला, त्यो गाडी पनि जान सकेन।
यो पनि रमाइलै हो।
फर्केर आउनु भेट्दैन।
अब त्यो
यसलाई चाहिँ टपाउँ कि हामी
यसरी लाँदा त चामल
साइड पुग्छ पनि हामी यता जाउँ।
ल
होइन, मान्छे
आएको छ।
यहाँ चाहिँ खास गरी
बाइकसित लडेकै मान्छे हुनुहुन्छ यहाँ भवनाथजी।
हामी अहिले अब लाकुरे भन्ज्याङ ठ्याक्क आइपुग्यौँ। लाकुरे भन्ज्याङ ठ्याक्क यो सिमाना छ यहाँबाट। अब अहिले अब यो चाहिँ हामी के काभ्रे होइन त अब
एकछिन रोक्ने त होइन, अब यो लाङ्गुरी भन्ज्याङ भने चाहिँ
यो होइन, तर अब यो तल चाहिँ हामी काभ्रे सिमाना हाम्रो काठमाडौँ ललितपुरको सिमाना छोडेर अहिले हामी लाकुरे भन्ज्याङको सिमानामा छौँ र ललितपुर अझै हामीले छोडेको रहन्छ भन्ने कुरो यहाँ जानकारीमा पनि आयो।
के होइन,
शिवरदाले पनि त्यही भन्नुभयो। र अब हामी यहाँ तल
हामीले काठमाडौँबाट हामी उकालो देख्छौँ
महालक्ष्मी नगरपालिका वडा नम्बर 10 मा पर्दो रहेछ यो एरिया चाहिँ जहाँ छौँ हामी।
यहाँ उसो भाइले पनि त्यहाँ बोर्डहरू पढेर भेरिफाई गरिसकेको छ।
भेरिफाई गर्नुभयो भाइले।
अब हामी बिस्तारै
माथि
हामी तलतिर लाग्ने भन्ने कुरा आयो र अब हामी तल जाँदैछौँ। भनेपछि काभ्रे चाहिँ अझै तलबाट लाग्छ होइन त? शनिबार छ, यहाँ भिजिट गर्ने मान्छेहरू टन्नै छन्।
धेरै तल तल धेरै मान्छेहरू
लगभग लगभग पिकनिकमा आउनुभएको होला उहाँहरू सबै छ।
भिजिटमा आउनुभएको जस्तो लाग्छ। गुराँस फुलेको छ यतिखेर। अब हामी अहिले गुराँस चाहिँ देखाइहाल्नु हल्का टाढा छ गुराँस।
ल हामी यहाँ तल झरिरहेका पनि छौँ। के हेरेर आऊ त खै? तिमीहरू दुईजना निकै कसेर गएको थियो त, के के
म अलिकति
म चाहिँ खास गरी हात धुन गएको
उपलब्धि गरेर आयो? के के रहेछ अरे?
सिस्नाको सागहरू के
ऊ त्यो त्यसलाई के भन्छ र? त्यसलाई न्युरो भन्छ।
न्युरो होइन, त्यो होइन, उनी हो न्युरो भन्ने हो।
त्यही लाने हो न्युरो, त्यसरी न्युरो लाने हो।
तपाईँलाई यो बारेमा थाहा छैन, त्यो रिसर्च गरेको छु मैले।
उन्यु र न्युरो भनेर फरक हो।
उनी भनेको कहिले नफुल्ने चिज हो।
अनि न्युरो फुल्छ,
न्युरो फुल्ने नफुल्ने चाहिँ थाहा भएन, तर न्युरो भन्ने हामीले खाने चाहिँ अर्कै।
न्युरो नि फुल्दैन भाइ।
अहिले हामी मान्य दोभानमा आइपुगेका छौँ र अब चाहिँ यहाँबाट चाहिँ काभ्रे होइन, अब पनौती नगरपालिका सुरु भएको छ र ललितपुर हामीले छोडेका छौँ।
पनौती नगरपालिका सुरु भयो।
ल यो चाहिँ एकदमै रमाइलो छ, सबै घरहरू
हामीलाई ल यो दुईटा घर भयो भने ल
दुईटा घर पनि एकदम राम्रो छ। ल यो सबै घरहरू निलो जस्ताले छाइएको छ।
जुनसुकै घर पनि
सुटिङ गर्नको लागि
यही घर भयो होइन, पुरानो घर भयो।
एकदमै राम्रो छ लोकेसन। ठिक छ होइन?
Very good.
दाइ ठिक छ नि सुटिङ गर्नको लागि?
ठिक छ, ठिक छ, एकदमै ठिक छ। ल यो घर
यो दुईटा घर यो एकदम सही घर छ क्या।
स्वयम्भू माथिसम्म नै हुन्छ, तर हामी त्यति टाढो जानै पर्दैन, सामान लिएर आएर ठ्याक्कै ओह्रालेर यतैको बस्तीतिर
पनौती नगरपालिका मलामी।
पनौती नगरपालिका।
यसलाई।
हाम्रो यहाँतिर सुटिङ गर्न आएको छ कि छैन? कसैले सुटिङ गरे भने छैन?
कहिलेकाहीँ आउँछ।
आउँछ सिरियलहरू कि फिल्म?
आउँछ फिल्महरूको सुटिङ गर्न आउँछ नि।
सिरियल आउँछ।
ए
हामी
यहाँ माथि घर।
होइन, हामीले पनि यो लोकेसन हेर्दै हिँडेको हो।
पनि एउटा सुटिङ गर्नकै लागि लोकेसन हेर्दै हिँड्ने हो।
हामीलाई नि यो जस्तै
यो चाहिँ खास के हो त? यो सबै घर निलै जस्ताले छाएको छ, यो चाहिँ के हो कारण?
यो
घरै हो सबै।
घरै हो यो राहतको उसमा आएको
राहतको
ए
भूकम्पको
कुनै संस्थाले दिएको
भूकम्प पछिको संस्थाले दिएको
संस्थाले दिएको है।
सबैले निलो है, त्यही पनि एउटै कलर के।
यो अब ठुल्ठुलो घरहरू चाहिँ यो नभत्किएको हो, पुरानो पक्की घर ढुङ्गाको तामाङ बस्ती।
यो सबै तामाङ बस्ती होइन त यो?
ए अनि दाजु घर चाहिँ कुन?
मेरो घर यही हो।
त्यहाँ माथि त्यो माथि होटल हो।
यहाँबाट त्यहाँ हुन्छ नि सबभन्दा
तपाईँको उता रातो टुप्पो मात्रै देखेको छ नि, त्यो पनि होटल हो। त्यहाँ पनि
त्यहाँ होटेल छ
रिसोर्ट हो त्यो पनि।
ए उ त्यो माथिको बाटो भएर जाने
उयो माथिबाट यसो छ कि यो बाटो गाडी जान्छ।
गाडी
छैन अलिक पछि बाटो।
हो, त्यो बाटोबाट छिर्ने होइन,
एकदम राम्रो
यो
उताबाट ढलान गरेको छ है बाटो।
बाटो, राम्रो
यहाँ बस्ने जातिहरू चाहिँ कुन कुन हुनुहुन्छ?
यो सूर्यविनायक निक्लिन्छ।
तामाङ बस्तीहरू
तामाङ
तामाङ बस्ती यो तल हाम्रो नेवार बस्ती हो।
नेवार हो।
ए तपाईँहरू चाहिँ
नेवार हामी
नेवार र तामाङ।
लु जाउँ, हामी पनि जाउँ। अब जाउँ, अब
पज गर।
ल
ल दाइ, धन्यवाद धेरै धेरै हजुरलाई।
ल दाइ धन्यवाद। दाजुको नाम के भन्नुभयो अरे?
फेरि
अर्जुन
अर्जुन।
अब हामी यहाँ सुटिङमा आउँदाखेरि तपाईँको कुन रे घर?
दाजुको नाम
यहाँ म यहीँ बस्छु।
वीरबहादुर तामाङ दाइलाई।
तपाईँलाई हामीले भेटेर तपाईँलाई लिएर हिँड्छौँ हामी है।
मुख्य गन्तव्य हामी जहाँ पुग्न खोजेका हौँ त्यो आउन अझै टाइम बाँकी छ। कति बाँकी छ अङ्कल?
अब
होइन
एउटा बजार आउँछ अनि
अब यहाँ गर्ने हो भने यहाँ
अब एकछिनमा कुसादेवी आइपुग्छ।
कुसादेवी आइसक्यो। अब
आइसक्यो, त्यो डाँडोबाट उता कुसादेवी हो। त्यो डाँडोबाट उता कुसादेवी हो।
र्याली म अस्ति नै एकचोटि सुजनसँग आएर फर्केँ म
कुसादेवी आइपुग्यो हो त, गोरो छ
रोयाले भने यता हो,
लगातार मलाई
होइन।
हामी त उतैबाट घुमेर यता आउनु पर्दैन नि,
ए सुजन भैया।
बनेपा निक्लिने
कुसादेवीबाटै गयो हुन्छ उतैबाट।
रोयाले त पनौतीको नजिक हो त।
ए बनेपा निक्लेर
उतैबाट गयो हुन्छ यता।
उताबाट अलिक सर्ट छ मजा, उतैबाट
कुसादेवी अनि हामी हङ्कुरो अनि हाम्रो श्यामजीको ससुराली आएको होइन कुसादेवी, त्यो उतैबाट आइसक्यो।
हो। कि त्यो अब एकछिन आइपुग्छ।
ल हामी आइसकेका छौँ यहाँ ठ्याक्कै हाम्रो लोकेसनमा।
ल अब हामी फाइनल्ली चाहिँ हामी लोकेसनमा आइपुगेका छौँ। ठाउँ रमाइलो छ यहाँ।
हाम्रो टिममा एकजना होमनाथ तिमल्सिना दाई हुनुहुन्छ यहाँ, रविन्द्र पौडेल दाई, हाम्रो
नमस्कार नमस्कार सबैजनालाई।
ल
डाइरेक्टर साहब निरज नेपाल दाई, शिवहरी बा र हामीलाई यहाँ लिएर आउनुहुने रामकुमार दाई।
रामकुमार दाई, यो बस्ती पनि एकदम राम्रो छ। गाउँ चपक्क परेको गाउँ रहेछ। सुटिङ गर्नको लागि यहाँ पानी।
हामी काठमाडौँबाट चाहिँ यो नजिकै रहेको 25-30 किलोमिटर वरपर रहेको एरियामा आइपुगेका छौँ। यो गाउँको घर। तपाईँलाई चाहिँ हामीले यहाँ सहरको धुलो धुवाँ विभिन्न बिल्डिङहरू त तपाईँले अहिले विकास भइरहँदा देखिरहनु भएको छ। गाउँका टिपिकल दृश्यहरू कैद गर्न सकिन्छ कि हामी भनेर हामी यो लोकेसन हेर्न आएका छौँ। हामी यहाँ अहिले नयाँ सिरियलको तयारीमा छौँ, जसलाई निर्देशक निरज नेपालको साथमा हामी सम्पूर्ण टोली यो ठाउँ लोकेसन भिजिट गर्न आइरहेका छौँ। कस्तो कस्तो लोकेसन हुनेछ देखाउँदै जानेछौँ। अहिलेलाई हामी अहिले गाउँ घुम्ने क्रममा यहाँ राष्ट्रिय फुल लाली गुराँसको रुखनेर आइपुगेको छौँ। हाम्रो सौरभ घिमिरे भाइ फुल टिप्न चढिरहेको छ। भाइ कहाँबाट चढे? भाइ पर्खै उयो भाइ अलिकति म्याच टाउको निकाल त, हेलो गर। तिम्रो नाम सौरभ घिमिरे होइन त? ल फुल टिप्छौ नि अब। ए सौरभ भाइ यहाँ लाली गुराँस फुल टिप्न खोजिरहेको छ। हेर्नु राष्ट्रिय फुल हाम्रो यो होइन त कान्छा? हाम्रो राष्ट्रिय जनावर के रे? गाई। फुल कुन? लाली गुराँस होइन? अरू के थाहा छ? राष्ट्रिय झन्डामा के के हुन्छ? चन्द्र सूर्य झन्डा देखेको छ होइन? हाम्रो भाइ यहीँ बस्छ है। हाम्रो भाइ मेहनती छ, फुल टिपिरहेको छ मजाले। यो गुराँसको फुल खाँदा चाहिँ विभिन्न रोगहरू पनि निको हुन्छ। अङ्कल आउनुभयो। यो एरिया चाहिँ हाम्रो अङ्कलको होइन त अङ्कल?
रामकुमार खड्का अङ्कल।
हजुर। अनि
अरू के छ
भन्नु छ भने भन्नु।
यो ठाउँको बारेमा हजुरलाई के के थाहा छ यसो भन्नु नि त।
अब यो ठाउँको बारेमा यो बस्न लायक धेरै राम्रो ठाउँ, भ्युजहरू देखिने, सारा हिमाल देखिने ठाउँ भएको हुनाले मलाई असाध्यै मन परेर लिएको।
दाइ अङ्कललाई चाहिँ यो ठाउँ सुटिङ गर्न पनि लायक छ है, यसमा सुटिङ गर्दा राम्रो हुन्छ भनेर अङ्कलले हामीलाई यहाँ लिएर आउनु भएको यो लोकेसन देखाउनलाई।
हेर्नुहोस्, गुराँस फुल्ने डाँडा अति मनोरम।
यस्तै राष्ट्रिय फुलसँगै हाम्रो राष्ट्रिय कुराहरू, अर्ग्यानिक, दुर्गम, दुर्लभ र सरल कुराहरू जुन गाउँमा भोग्दै चलाउँदै आउँछ त्यस्ता कुराहरू हामी समेट्ने प्रयास गर्दैछौँ होइन। यहाँबाट चाहिँ हामीले यो काभ्रे एरियाका अरू अरू गाउँहरू पनि देख्न सक्छौँ। अघि हाम्रो रुखमा चढेर फुल टिप्ने भाइ चाहिँ हाम्रो सौरभ भाइ उहाँ हो है। अनि भाइको दाइ गौरव भाइ। अनि भाइहरूको नाम फेरि भनौँ नि त आफ्नो।
सौरभ मेरो सौरभ घिमिरे, गौरव घिमिरे।
सौरभ के? अनि भाइहरूको घर यता होइन त? घर कहाँनिर?
उतै।
भाइहरू कति कक्षामा पढ्छौ?
म 3 कक्षा, म 4 कक्षामा।
4 कक्षामा, नजिक हो। अनि बाबुहरू यहाँ गाउँमा कस्तो रमाइलो लाग्छ? यहाँ रमाइलो कि सहरतिर रमाइलो लाग्छ? यहीँ रमाइलो लाग्छ। किन यहाँ रमाइलो लाग्छ?
सर अब लकडाउन अनि हिँड्नै पाइँदैन, यहाँ भए जहाँ पनि हिँड्नु, पाखा डुल्नु।
हो, लकडाउनले हिँड्न नपाएर दिक्क लाग्छ। यहाँ चाहिँ गाउँमा जतिखेर जहाँ गए नि हुने रमाइलो। ए अनि अरू केही भन्न मन छ?
मन त छ, के भनौँ के भनौँ।
के भन्ने, के भनौ के भनौ भइरहेछ है। हाम्रो भाइलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हाम्रो खतरा भाइ हेर्नु ल, हेर्नु रुख चढ्ने आइडिया सिक्नु। भाइले रुख चढ्ने ट्रेनिङ दिन्छ, कसरी ब्यालेन्स हुने देख्नुभयो? माथि हल्लिँदा हल्लिँदा तर ट्याक्क बसिदिरहेछ। ब्यालेन्स हुने तरिका, चढ्ने तरिका सिक्नुहोस्। अब यसलाई चढ्ने तरिका सिक्न मन छ भने रिभर्समा गरेर भिडियो हेर्नुहोस्। बाँदर बाँदर, यी हुन् सौरभ घिमिरे बाँदर। यिनलाई गाउँका सबैले बाँदर भनेर चिन्छन्, हो त?
होइन।
होइन भने किन तिमी रुख चढेको हो? किन चढेको रुख भन? लप्सीको रुख भने होइन यो?
हो,
यो रुख रोपे कति वर्ष भयो थाहा छ?
थाहा छैन।
कसलाई थाहा छ त? हजुर,
जन्मेकै थिएन म।
कसले भने तिमी जन्मेको थिएन?
मम्मीले।
मम्मीले भने? ए अनि तिमी कति वर्ष भयो?
म 11।
11 वर्ष भइसक्यो? होइन होला, त्यो 11को एक हटाएर होला।
होइन होइन होइन,
हो हो, कसले भने तिमीलाई 11 वर्ष भयो भनेर?
वर्ष थाहा पाइहाल्थ्यो।
तिम्रो बर्थडे कहिले हो?
बर्थडे माघ 12 गते।
माघ 12 गते सबैलाई ह्याप्पी बर्थडे भन्ने है। तिमीलाई भने तिमीले हँस भन्ने, तिमीले सबैलाई के भन्ने ह्याप्पी बर्थडे भनेपछि? Thank you भन्ने?
Thank you.
Chocolate खुवाउने हो? ल मलाई नि बोलो है चक्लेट खान। ल यस्तै भाइ हामी अरू पनि खोज्न जानेछौँ।
ल अब निरज नेपाल ब्लगमा आज हामी यो के कुन ठाउँ रे यो?
सौरिन डाँडो।
सौरेनी डाँडामा आएर चाहिँ आज हामीले यो लोकेसनको एउटा हेऱ्यौँ सुटिङ गर्न। ल चाँडै नै हामी यो ठाउँमा सुटिङ गर्न आउनेछौँ। र के अरे तपाईँको नाम?
दिपक घिमिरे,
दिपक घिमिरे। उहाँ सरलाई धन्यवाद। तपाईँ यहाँ हुनुहुन्छ?
सरोज सापकोटा, रोशन सापकोटा,
सरोज सापकोटा, रोशन सापकोटा, उहाँ दिदी, उहाँ भाउजू हुनुहुन्छ।
ए
यहाँ हाम्रो भाइ छ, अर्को यहाँ छोरी छ।
यहाँ छोरी छ, ए नातिनी, यहाँ नातिनी हुनुहुन्छ, उहाँ छोरा हुनुहुन्छ महानुभाव।
सापकोटा।
र अब मेरो आजको ब्लग यहीँबाट इन्डिङ हुन्छ र सबैलाई चाहिँ अब चाँडै नै हामी यहाँ एउटा नयाँ सिरियलको सुटिङ लिएर आउँदैछौँ। जय दर्शक, जय टेलिफिल्म, जय हो।
जय नेपाल, जय नेपाल, जय जय जय।